सो यस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिटान पाइन्छु होइन। अनि भन्नुपर्दा होइन, चितवनमा आमा गर्मी, म त कहाँ जाऊँ भएको जस्तो भनेको चन्द्रमामा जानुपर्छ क्या हो, के अरे के भन्छ पृथ्वीबाट बसाइ सरेर त्यस्तो फिल भयो कि अहिले मलाई होइन। यस्तो गर्मी छ नि गाइज, यस्तो गर्मी छ यहाँनिर। म यहाँ स्यास्याएर फ्याफ्या भएको कि एकछिन हिँड्दैमा योसँग त्यहाँ चोकमा काम थियो, जाम नै हिँड भनेर गएको, पैसा निकाल्ने काम थियो यसको, अनि जाम भनेर गएको। आमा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  म त मर्छु नि हौ, छ्या गर्मी। अब घर गएर घाम घाममा हिँड्ने नि मम्मीले नुहाउने बेलामा यस्तो भन्छ के, घाम घामबाट आहास नना बिरामी हुन्छ भन्नुहुन्छ, तर पनि म रुक्नेवाला छैन, म घर गएर नुहाउने नै हो। म मर्न लागिसकेँ घामले, आज त कतै पनि जान सक्दिनँ होला हौ म त यो घामले। मतलब हिजो त्यता मतलब के भन्छ, हिजो ट्रेकिङमा नगएको भए चाहिँ मलाई आज हल्का ठिकै हुन्थ्यो होला, तर हिजो त्यस्तो घाम घाममा गएको भएर त्यो माथि टाउको चडक चडक पारिरहेको थिएँ। अघि बिहान त जुरुक्क उठेको त है, ब्ल्याक होल कि आम्मा, आँखा त है पुरै कालो देखिरहेको कि, मतलब आँखा अगाडि कि, अनि टाउको रिङ्गटा लगाएर म त झन्डै त्यहाँनिर ढलेको कि, यस्तो गाह्रो भएको थियो नि मलाई होइन। सो त्यही हो, अब चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि अब म चाहिँ छिटो छिटो घर जान्छु, अनि घर गएर नुहाइधुवाइ कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि आउनुपर्ने हुन्छ होइन र के के हो, त्यही हो। अब फाइनल्ली गाइज अहिले चाहिँ हल्का एनर्जी आइसक्यो मलाई, किनभने म नुहाइधुवाइ गरेर होइन कार्यक्रम सञ्चालन गरेर पनि इन्ड गरेर पनि म नुहाइधुवाइ गरेर नि लुगासुगा चेन्ज गरेर बसिसकेँ, हल्का कपाल पनि सुकिसक्यो होइन। अनि त्यसपछि अब चाहिँ एकछिन धमर दुस्लाएर सुत्नुपर्ने हुन्छ, किनभने धेरै ज्यान गलिरहेको छ मेरो, मतलब के लल्याङ लुलुङ भइरहेको के, हल्का कस्तो हुन्छ नि एनर्जी ल्याउँछु भन्छु तर ल्याउनै सकेको छैन कि, कस्तो हुन्छ होइन हल्का। अब कस्तो के भनौँ के गाइस, के भनौँ अब तपाईँलाई, के भनौँ म, के भनौँ भन्नु न, कस्तो भयो कि ज्यानै लल्याङ भयो कि होइन। अनि धेरै घामहरूले गर्दाखेरि के गाह्रो छ चितवनमा गरी खान गाह्रो छ गाइस, गरी खान गाह्रो छ चितवनमा, गाह्रो छ चितवनेलीहरूलाई सक्दैन भनेको, तर सक्छ जस्तो काठमाडौँमा आमा यति चिसो छ काठमाडौँमा होइन, तर म त्यहाँ जान अफसोस, म त्यहाँ जान पाएको भए। तर अघिल्लोचोटि म जाँदाखेरि सच्चाले मलाई घुम्नै लगेन कि, सोलुखुम्बु कि स्वयम्भू जान मन थियो, अनि पशुपति जान मन थियो, अनि कता हो कता हो जान मन थियो, तर त्यो ठाउँको नामहरू पनि थाहा भएन मलाई, सबै बिर्सिसकेँ होइन। तर मलाई जान मन थियो। तपाईँहरू मैले जहिले भ्लग स्टार्ट हानेको बेलामा, भ्लग के गरेको बेलामा घरमा भ्लग बनाउने बित्तिकै एउटा साउन्ड चाहिँ नोटिस गर्नु होला, के भन्नु न, धारा खिचेको। हाम्रो ठुलो मम्मी 24 घन्टा धारा खिचेको खिचे खिचेको खिचे खिचेको खिचे खिचेको खिचे खिचेको खिचै गर्नुहुन्छ क्या धारा होइन, यस्तो धेरै खिच्नुहुन्छ कि ठुलो मम्मी। मैले त्यो धारा खिचेको भए त नि होइन, म अहिले 38 किलो छु होइन, मैले त्यो धारा खिचेको भए 2 दिन मात्रै खिच्यो भने नि म 34 किलो भइदिन्छु क्या गाई। न ठुलो मम्मीले जसरी धारा खिचेको खिचे खिचेको खिचे खिचेको खिचे गऱ्यो भने होइन। अनि सो त्यही हो, अब चाहिँ म आज कतै घुम्न जाँदिनँ, किन भन्नु न, तपाईँलाई थाहा छँदैछ, किन भन्नु न, थाहा छैन र, किन थाहा छैन, थाहा छैन? ए ल ल म भन्छु। हिजो म त्यस्तो ट्रेकिङमा गएको थिएँ नि त घाममा, हिजोको भ्लग हेर्नु भयो नै होला होइन, म कस्तो भएको थिएँ तपाईँहरूलाई थाहा पनि भयो नै होला। अनि त्यही भएर म जुम्रा सरे हो के, ओए तेरो जुम्रा सरे हो कि मलाई साथी, तेरो जुम्रा सरे हो, थाहा तँलाई, तेरो जुम्रा सरे हो, जुम्रा हल्का कम कम, जति मारे पनि जति मारे पनि जति मारे पनि यिनीहरूको जुम्रा कहिले कम हुने भएन साथी। तेरो जुम्रा हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो टाउकोमा सरिसक्यो, तर पनि तेरो जुम्रा कहिले कम हुने भएन होइन। ठिकै छ ठिकै छ, कम नभए नि अब के गर्नु त तँलाई, तेरो जति हेरे पनि घट्ने भन के अरे। अब भन्न त हुन्थ्यो, अब के भन्ने त नि, त्यही हो, जुम्रा पऱ्यो जस्तो साथीहरूले गरेर, साथीहरूको सरेर नरिसा फेरि भ्लगमा यस्तो भन्यो, अबदेखि सुत्दिनँ म तँसँग सुत्दिनँ म, तेरो घर आउँदिनँ म भनेर भनिस् भने तेरो मैले गालामा प्ल्याट्ट पड्काएर त्यहाँनिर प्ल्याट्ट ढालेर त्यहाँनिर फेरि बक्सिङ हानेर फेरि ढालिदिन्छु त्यहाँनिर भनेर भन्न चाहन्छु होइन। त्यही भएर सावधान बस मसँग, बुझिस् साथी। अनि आज चाहिँ शुक्रबार होइन, आज हाट बजार लाग्ने होला सायद। अब हाट बजार लाएर के गर्नु त नि, कस्तो कान पाग्ला जस्तो भएको कि मेरो, हेर्नु न कस्तो भयो। गर्मी महिनामा छेड्यो नि त झन्। म फेरि कस्तो खालको मान्छे नि, ए एकजनाले जङ्गाइदिने बित्तिकै जङ्गिने हो कि। ल गरिदिउँ न त, ल ल ल गरिदिउँ, हुन्छ नि त, भइहाल्यो नि त, ओके ठिक छ ल भने सुरु गऱ्यो। त्यसपछि सक्यो, राम कहानी सक्यो। त्यो काम गरिसकेपछि बल्ल रिग्रेट हुन्छ। मलाई फेरि अहिले किन रिग्रेट भएको भने जाडो महिनामा छेडेको भए रिग्रेट हुन्थेन, अहिले बल्ल रिग्रेट भएको किनभने यहाँनिर कानमा हल्का अपरेसन गरेको जस्तो फिल भइरह। तर मेरो यता कान अपरेसन गरे भने गाइज मैले साउन्ड धेरै सुन्दिनँ नि, मतलब साथीहरूले केही बोल्यो भने नि म सुन्दै सुन्दिनँ कि, मतलब हुन्छ नि अब, मतलब त्यही के अब बुझ्नु न अब त्यही के। आज कतै घुम्न जाँदिनँ जस्तो छ, म जाँदिनँ जस्तो होइन, जाँदिनँ। अब एकछिनतिर प्लोटिङतिर चलिदिनु पर्ने हुन्छ। यस्तो टन्डापुर घाम ला, यस्तो टन्डापुर घाम ला, आमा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 , म यहीँ ढल्छु कि, म यहीँ ढल्छु कि, म यहीँ ढल्छु यो टन्टापुर घामले गर्दा। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि, मतलब चितवनमा बस्नु भएको छ भने त्यस्तै भइरह होला। अब अरू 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 जिल्लामा बस्नु भएको भने चाहिँ अब चितवनमा आउनु अनि त्यसपछि ढल्नु, म जसरी ढल्नु। ढल्न मन छ भने तपाईँहरूलाई गर्मीले फ्यान्ट हुन मन छ भने चितवनमा हबिबी come to Chitwan in Nepal, होइन, ए हबिबी come to Nepal in Chitwan, गर्मीले ढल्न मन छ भने होइन। अब म एकछिनमा प्लटिङतिर जान्छु अनि तपाईँलाई देखाइ नै हाल्नेछु होइन, त्यतातिर जान्छु अनि त्यसपछि आउँछु। ल ल ल म गएको ल, अहिले चाहिँ ल गएको ल। सो गाइज अहिले चाहिँ म प्लोटिङतिर आइसकेँ, देख्न सक्नुहुन्छ यता हो प्लोटिङ चाहिँ होइन। अनि मैले अनि क्वालिटी चेन्ज आइरहेको होला होइन। अनि मैले भ्लग चाहिँ मेरो साथीकोबाट बनाइरहेको छु, देख्न सक्नुहुन्छ साथी होइन, उसको फोनबाट बनाइरहेको छु भ्लग। अनि क्यामेरा चाहिँ खतरा दामी आउँछ होइन, तर अब क्वालिटी त अब कुरा छोडिदिनँ होइन, अघिको र अहिलेको धेरै नै डिफ्रेन्ट होला होइन, देखिसक्नुभयो। अनि त्यसपछि तर तिमी चाहिँ होइन, यो चाहिँ होइन, यो मतलब आपके आप चाहिँ मेरो लागि, तिमी मेरो लागि आइदेऊ न भनेर भन्न चाहन्छु। यहाँभित्र आप कस्तो खतरा तर कसरी छिर्ने भन्ने कुरा हो होइन साथी। अब हामी टुइटुई लाएर जानु नै पर्ने हुन्छ कि त्यतातिर। देख्न सक्नुहुन्छ यहाँ भैँसी ट्यान ट्यान भैँसी, भैँसीभन्दा म पनि कम छैन, किनभने म पनि त्यस्तै कालो छु नि त, भैँसी र म एउटै भने नि भयो होइन। अब हामी चाहिँ टक्क लाएर छिटो प्लोटिङतिर जानुपर्ने हुन्छ। तर यस्तो टन्टापुर घाम छ होइन, 6 बजे होइन 7 बजेसम्म, 7:30 बजेसम्म यतातिर घाम के घाम यस्तो लागिरहेको हुन्छ कि, यस्तो लागिरहेको हुन्छ कि आम्मा कुरै छोडिदिउँ कि। आम्बो चितवन भनेको चितवनै, तर साँच्चै चितवनमा बस्ने मान्छेहरूलाई त के होइन, बाहिर मतलब हुन्छ नि बाहिरको ठाउँ गएपछि के भन्छ, अरू चितवनको जिल्ला छोडेर अर्को जिल्ला गएको मान्छे त्यहाँनिर जसरी पनि बस्न सक्छ कि, जस्तो जाडो भयो भने बस्न सक्छ, जस्तो गर्मी भयो भने बस्न सक्छ, किनभने धेरै हुन्छ नि त यहाँनिर, जाडो भयो भने लास्टै हुन्छ, गर्मी भयो भने लास्टै हुन्छ। अनि धेरै बस्ने बानी परिसकेको हुन्छ नि त चितवनको मान्छेहरूलाई, अनि त्यही भएर हल्का जहाँ पनि बस्न सक्छ होइन।
त्यस्तो घाममा यार।
घाम त छ त नि, अब के गर्छ नि।
यहीँ बसौँ न, यहाँ सुत्ता लाग्यो।
ल हामी यहाँ बस्छौँ होइन, देख्न सक्नुहुन्छ यहाँ फोहोर छ, फेरि फोहोरको अगाडि बस्ने हो साथी, फोहोरको अगाडि बस्ने हो, ठिकै छ नि त। अब यहीँ बसौँ होइन।
यहाँ बसौँ न हौ, अस्ति भन्यो त यहाँ
के छ्या त्यहाँनिर फोहोर छ यहीँनिर, अनि यहीँ बसौँ भन्छ, यता बसौँ भन्छ, यहाँ फोहोर छ यहाँ बसौँ भन्छ, अनि कता बस्ने त्यहाँनिर? जाऊँ त्यो आँपको रुखको तलपट्टि फेदमा,
कमला आउँछ।
यताबाट जाऊँ आऊ, यताबाट सर्टकट पर्छ होइन। कमिला आए पनि केही छैन, हल्का फुल्का कमिला त हो होइन र, बरु सर्प चाहिँ नआइदियोस् भन्ने कुरा हो। सर्प आयो भने त म एकैचोटि घर पुग्छु, घर नि पुग्दिनँ, घर नि पुग्दिनँ गाइज, म एकैचोटि हस्पिटल पुग्छु सर्प आयो भने त। त्यो मतलब के सर्पले नटोके पनि कोमामा पुग्छु कि म, बुझ्नु न, बुझिरहनु भएको नि हो, बुझ्नुपर्छ।
के यस्तो छ्या।
बस जे भयो नि अब। फेरि गाइज होइन तपाईँहरूले भन्नु होला होइन, यसको कति धेरै साथी छ, भ्लगमा पनि कति धेरै साथीलाई देखाउँछ, साथी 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 साथी, यता हिँड्दा नि साथी, उता हिँड्दा नि साथी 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 भन्नु होला होइन। साथी भनेको साथी हो कि होइन, साथीको ठाउँ कसैले पनि लिनु सक्दैन होइन। मेरो अब कलेजमा पनि साथी छ होइन, 3-4 जना होला मसँग धेरै मिल्ने भनेको। अनि घरतिर पनि छ धेरै साथी छ, यो छ, सोनिया छ, सुजिता छ, सपना छ, सच्या छ, को को छ को को छ होइन। अनि त्यसपछि यस्तो हो कि अब मतलब आमा कोमिला टोक्यो क्या हो, यस्तो हो कि अब साथीहरू धेरै भयो भन्ने कुरा होइन कि, मतलब तँसँग त साथी धेरै छ, तँलाई त मेरो महत्त्व किन होला र, मतलब के फरक पर्ला र म नबोलेर ह्यान त्यान भन्छन् होइन एउटा साथी रिसायो भने। अनि त्यस्तो होइन कि, किनभने साथी सोचेपछि सबै साथी नै हो।
साथ दिने त
म फेरि यस्तो टाइपको छु कि म सुरुमा बोल्दै बोल्दिनँ होइन, अनि जब त्यो मान्छे मसँग बोल्छ नि अनि मलाई हल्का मतलब के फुल टु फुल प्रायोरिटी उसैलाई दिन मन लाग्छ कि। अनि सुरुमा बोल्दै बोल्दिनँ, ऊ बोल्न आएपछि अनि फ्रेङ्कली छु म, अनि मतलब बोलेपछि बोल्यो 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 बोल्यो। अब मेरो कमजोरी भनेको त्यही हो कि मतलब एक दुईचोटि बोल्ने बित्तिकै आफ्नो कुराहरू सबै सेयर गर्ने अनि यताउता सब त्यही हो कि। अनि त्यही भएर हल्का मेरो यो बानी चाहिँ हल्का सुधार्नु पर्ने छ होइन, तपाईँहरूले पनि सुधार्नु, तपाईँहरूको पनि यस्तो बानी। अनि म कमिलाले टोक्यो, कमिलाले टोक्यो, मलाई कमिलाले टोक्यो। यस्तो झाडी छ देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नु त प्लोटिङमा झाडी, यस्तो झाडी, यो प्लोटिङको झाडी कसले सफा गर्छ अब? वरिपरि मान्छे, वरिपरि बस्ने मान्छेहरूले सफा गर्नुपर्ने हो खासमा, तर अब यहाँ कसैले मतलबै गर्नुहुन्न। म कमिला टोक्यो कि यहाँ पनि कमिला जाने हो अब, यहाँ कमिलाले टोक्यो, आइया मरे म।
जाऊँ।
सो त्यही गाइस, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। आजको लागि खास केही भएन होला, तर पनि भिडियो हेर्नुभयो अन्तिमसम्म होइन, सबैलाई त्यहीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।